काठमाडौँ म्याराथनको उपाधि पुरुषतर्फ त्रिभुवन आर्मी क्लबका नरेन्द्र रावल र महिलातर्फ एपीएफकी कान्छिमाया कोजुले जितिन्। शनिबार भएको 13औं संस्करणको काठमाडौँ म्याराथनमा आर्मीका नरेन्द्रले निर्धारित दूरी 2 घण्टा 33 मिनट 10 सेकेन्डमा पुरा गरे। म्याराथनको उपाधि जितेपछि रावलले आफ्नो पहिलो म्याराथन भएको र पहिलो पटक नै उपाधि जित्दा खुसी लागेको बताए।
15 किलोदेखि लिड गर्न सुरु गरेको। त्यसपछि अब थाहा नै थिएन कसरी दौड्नुपर्छ भन्ने। अब पहिलो म्याराथन हो। अब मैले जुत्ता पनि राम्रो थिएन। अब जुत्ता नि अरूको 13-14 हजारको जुत्ता हुन्छ, मेरो त त्यही 3 हजारको जुत्ता लगाएर कुदेको। अब कस्तो हुन्छ अनुभव पहिलो नयाँ हुनाले मलाई धेरै खुसी लागिरहेको छ होइन। मलाई तर जित्ने तर आश नै थिएन, तर आफै कसरी जित्यो त्यो थाहा नै भएन। अलि रुट पनि राम्रो छैन, अब घुम्ती घुम्ती कहाँ हो के हो थाहा पनि छैन। भोलिन्टियरहरू नि थाहा, भोलिन्टियरहरूलाई नि कहाँ जाने हो त्यो पनि थाहा छैन होइन। बिच बाटोमा अब कहाँ जाने हो कहाँ जाने हो, अब भोलिन्टियरहरूलाई नि पहिले रुटको बारेमा पुरै थाहा नरहेछ होइन।
त्यसैगरी एपीएफकी कोजुले काठमाडौँ म्याराथनमा ह्याट्रिक गरेकी छिन्। निर्धारित दूरी 2 घण्टा 57 मिनट 24 सेकेन्डमा पुरा गर्दै कोजुले उपाधि उचालेकी हुन्। प्रतियोगितामा कान्छिमायाको यो लगातार तेस्रो उपाधि हो। यसअघिका दुई संस्करणमा पनि कान्छिमायाले उपाधि जितिसकेकी थिइन्। ह्याट्रिकपछि कोजुले आफ्नो होम ग्राउन्ड भएकोले केही सजिलो भए पनि रुटमा अलमल भएको गुनासो गरिन्।
खुसी छु। अब तिनपल्ट कन्टिन्यू जितेर ह्याट्रिक गरेको छु। यसपालिको मेरो टार्गेट चाहिँ ह्याट्रिक गर्ने नै थियो, किनभने मैले मेरो बुवा आफ्टर मेरो बुवाको डेथपछि चाहिँ मैले कुनै पनि टुर्नामेन्टहरूमा भाग लिएको थिएन। इभन यहाँ नेपालमा भएको साफ गेममा पनि मैले पार्टिसिपेट गर्न पाएको थिएन र मेरो बुवाको डेथ पछिको मेरो यो पहिलो इभेन्ट हो र पहिलो इभेन्टमा मैले ह्याट्रिक पनि गरेँ र टाइमिङ पनि जे होस् चित्त बुझ्दो नै आएको छ। त्यही कारण म खुसी नै छु। म्याराथन गेम भनेको अरू इभेन्टभन्दा अलि धेरै गाह्रो नै छ। यसलाई चाहिँ हामीले अरू इभेन्टभन्दा अलिकति धेरै प्र्याक्टिस, अलि धेरै लामो समयसम्म प्र्याक्टिस गर्ने, हार्डवर्क गर्नुपर्छ भन्ने बेलामा नि 42 किलो भनेर अलिकति पार्टिसिपेट गर्ने मान्छेहरू पनि अलिकति डराउँछ होइन। त्यही भएर चाहिँ अलिकति धेरै हार्डवर्क गर्नुपर्छ। यसको लागि चाहिँ हामीले जति मिहिनेत गर्नुपर्छ नि त्यो गरेन भने हामीले कम्प्लिट पनि गर्न सक्दैन। त्यही भएर चाहिँ मेरो भनौँ न, मैले चाहिँ यो स्पोर्ट्समा, यो रनिङमा डेडिकेट गरेको छु। मैले चाहिँ यही स्पोर्ट्समै लाग्छु भनेर मैले कन्टिन्यू मेहनत, हार्डवर्क गरिरहेको छु। त्यही भएर चाहिँ आजसम्म चाहिँ यो रिजल्ट आउन सकेको हो। आफ्नो एरियामा गएपछि होइन अलिकति फास्ट हुन्छ रनिङहरू, त्यो भएर चाहिँ अलि ठिकै राम्रो भयो। तर यसपालिको रुट चाहिँ अलिकति कन्फ्युज नै थियो हामी, किनभने गएको साल र पहिलाको 2 वर्षको साल भन्दा यसपालि चाहिँ एकदमै डिफ्रेन्ट। म नै अलिकति हुन्छ नि, ओ my God, कहाँ कहाँ लगेको होला यो रोड भने जस्तो म आफै कन्फ्युज भएँ। त्यही भएर चाहिँ यसपालिको रोड चाहिँ अलिकति मलाई चाहिँ गाह्रो गाह्रो जस्तो पनि फिल भयो।
त्यस्तै हाफ म्याराथनको पुरुषमा राजन रोका र महिलामा पूर्णलक्ष्मी नेउपाने पहिलो भए। उपाधि जित्ने क्रममा राजनले निर्धारित दूरी 1 घण्टा 10 मिनट 26 सेकेन्डमा पुरा गरे भने महिलातर्फ पूर्णलक्ष्मीले 1 घण्टा 28 मिनट 3 सेकेन्डको समय निकाल्दै उपाधि हात पारिन्। साथै 5 किलोमिटरतर्फ पुरुषमा अजित कुमार यादव पहिलो भए। उनले निर्धारित दूरी 17 मिनट 19.91 सेकेन्डमा पुरा गरे भने महिलातर्फ आर्मीकी सरस्वती भट्टराई पहिलो भइन्। उनले 22 मिनट 3.41 सेकेन्डमा दूरी पुरा गरिन्। म्याराथनमा पुरुष र महिलाका विजेताहरूले 50-50 हजार रुपियाँ हात पारे भने दोस्रो र तेस्रो हुनेले क्रमशः 20,000 र 15,000 रुपियाँ हात पारे। त्यस्तै हाफ म्याराथनका विजेता पहिलो, दोस्रो र तेस्रोले क्रमशः 20,000, 13,000 र 7,000 रुपियाँ हात पारे भने 5 किलोमिटरतर्फका विजेताले क्रमशः 10,000, 6,000 र 4,000 रुपियाँ हात पारे।